जय मसीह। आज 20 जुन 2020 तदनुसार 6 असार 2077 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो तर्फबाट। आज हामी परमेश्वरको वचन यूहन्ना 11:32 देखि 44 सम्म पाठ गर्नेछौँ। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, आएर हेर्नुहोस्। येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर, उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र? अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस, बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेहोरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसका बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। लेखक यूहन्ना 11:35लाई यहाँ जोड दिनुहुन्छ, येशू रुनुभयो। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जसरी यो दैनिक उपासना लेख्दै गर्दा म आजभन्दा ठिक 34 वर्ष पहिलेको कुरा सम्झन्छु, जब फादर्स डेको दिन मेरी आमा र म मेरो बुबालाई अन्तिम विदाई गर्न अस्पतालमा उहाँलाई राखिएको खाट छेउ उभिएका थियौँ। यतिका वर्षहरूपछि पनि म अझै उहाँलाई सम्झन्छु। यद्यपि म मेरो आफ्नै पीडा महसुस गरिरहेको थिएँ, एउटै मात्र सन्तानको रूपमा यो मेरो सौभाग्य पनि थियो कि मेरी आमा, जसले आफ्नो 43 वर्षको श्रीमान गुमाउनु भएको थियो, उहाँको गहिरो शोकमा म पनि उहाँसँगै उभिन पाएको थिएँ। मैले जति चाहन्थेँ त्यति उहाँको उदासीपना हटाउन त सक्दैन थिएँ। यो त्यस्तो कुरा थियो जुन उहाँले आफ्नै तरिका भएर अघि बढ्नु पर्दथ्यो। यस्ता समस्याहरूमा हामीले भनेका केही साना कुराले पनि सबै दुःखलाई पर हटाउन त सकिँदैन। कहिलेकाहीँ जति गाह्रो भए पनि उपस्थिति मात्र जनाइदिनु पनि त्यो दुखी मानिसको निम्ति पर्याप्त हुन्छ। एक सेवकको रूपमा शोक सन्तप्त परिवारहरूलाई मेरो उपस्थिति, सान्त्वना र प्रार्थनाहरूद्वारा विगत 25 वर्षदेखि सेवा गर्दै मैले यो कुरा सिकेको छु। तर हामीसँग भएको परमेश्वरको उपस्थितिको अनुभवले भने वास्तवमै धेरै ठुलो फरक पार्दछ। आजको उद्धृत वचनखण्डले हाम्रा प्रभुको पवित्र हृदयबारे हामीलाई छर्लङ्ग पार्दछ। हामीले अनुभव गर्ने पीडाले परमेश्वरको हृदयलाई छुँदछ र हामीलाई सान्त्वना दिन उहाँ आउनुहुन्छ। येशूको उपस्थितिले मरियम र मार्थाको निम्ति धेरै ठुलो फरक पार्यो। आजसम्म पनि जब हामी एक अर्काको दुःखमा एकसाथ खडा हुन्छौँ भने त्यसले निश्चय नै हामी सबैको जीवनमा धेरै ठुलो फरक पार्दछ। आमेन। आजको विचार, परमेश्वर मेरा रमाहट र दुःखका क्षणहरूमा मसँगै रहनुहुने परमेश्वर हुनुहुन्छ। प्रार्थना। जीवित परमेश्वर, शोकमा परेकाहरूको छेउमा रहन र चोटले भरेकाहरूको निम्ति तपाईँको सान्त्वनाको माध्यमहरू बन्न हामीलाई साहस र प्रेम दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जे लेल्यान्ड, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय आफन्तजन गुमाउनेहरूका निम्ति।